प्रतिशोधको भावना र दम्भ देखाउनु चाहिँ जुनसुकै होस्, यो सरकार मात्र होइन, विगतको सरकार, फेरि आउने सरकार, जोसुकै होस्, त्यो चाहिँ देखाउनु भयो।
तत्कालीन प्रधानमन्त्रीलाई दोषी बनाएर कसैलाई पनि गिरफ्तार गर्ने काम, थुनामा राख्ने काम नेपालको इतिहासमा भएको छैन।
दर्शकवृन्द, चैत्रको 13 गते प्रधानमन्त्रीको रूपमा शपथ खाएका बालेन्द्र शाह र गृहमन्त्रीको रूपमा शपथ खाएका सुदन गुरुङले राम्रोसँग केक काट्न नभ्याइकन, राम्रोसँग घर पुगेर आराम गर्न नपाइकन उनीहरूले कार्की आयोगको प्रतिवेदनलाई कार्यान्वयन गर्ने मन्त्रीपरिषदको निर्णय र त्यसलाई कार्यान्वयन गर्न यति बेला उनीहरू अगाडि बढिरहँदाखेरि केपी शर्मा ओली र रमेश लेखकलाई पक्राउ गरिसकेका छन्।
सबभन्दा पहिला एमालेबाट सुरु गर अनि पुष्टि गरेर कारबाही गर।
केपी शर्मा ओलीलाई गिरफ्तार गरिएको छ। यो सिधा प्रतिशोधपूर्ण, आग्रहपूर्ण, गैर कानुनी र गैर न्यायिक भनेर हामीले भनेका छौँ।
केपी शर्मा ओली हिजोसम्म घरमा हिँ गरेर पार्टी अफिसमा आएर मजाले बोलेर आल्कालाई खिस्याउँदै बोल्न सक्नेलाई पुलिसले छुने बित्तिकै के भयो केपी शर्मा ओलीलाई? महेश बस्नेत समाउन नसक्ने किन र कसरी भन्ने कुरा हामीलाई लिखित जवाफ चाहिन्छ। सरकारी वकिलको प्रमुखलाई मैले भनिसकेको छु, तपाईँ नेकपा एमालेको कार्यालयमा गएर बस्नुहोस्, यो जनताले न्याय पाउने ठाउँ हो, जनतालाई न्याय दिन बस्नुपर्छ, नेकपा एमालेको पक्ष पोषण गर्नको लागि होइन भनेर उहाँसँग मेरो टसल परिसकेको छ।
रवि लामिछाने र केपी ओलीको सन्दर्भ फरक हो।
महेश बस्नेतलाई अस्ति नै पक्राउ गर्नुपर्ने थियो। केपी शर्मा ओलीले बुद्धि पुर्याएर आफूसँगै छोरालाई स्याहार गर्न लिएर जानलाई राखेका थिए, सँगै बस्छन्। अब गोर्खाको छोराले मलाई पक्कै न्याय दिनुहुन्छ, मलाई हेरेर न्याय दिने होइन, सयौँ प्रमाण तपाईँहरूको मिडियाबाट यत्र तत्र छरिएको छ। केपी शर्मा ओली पक्राउ गर्न नहुने, रवि लामिछानेलाई रातारात सुतेको मान्छे पक्राउ गर्यो, कसरी प्रतिशोध भयो? रवि लामिछानेलाई रातारात समाउँदा किन प्रतिशोध भएन?
हामीले सुरुमै भनेका छौँ कि भाद्र 23 र 24 गतेको घटनाको छानबिन गर्नको निम्ति बनेको जुन आयोग थियो त्यसका अध्यक्ष गौरीबहादुर कार्की, जसले आयोगको अध्यक्ष हुनु पूर्व नै सामाजिक सञ्जालको माध्यमबाट जे प्रकारका आग्रहपूर्ण अभिव्यक्तिहरू दिएका थिए, उनी त्यस अभिव्यक्तिका कारणले त्यस आयोगको अध्यक्ष हुन लायक छैनन् भन्ने कुरा हामीले त्यति बेला भनेका थियौँ। जुन कुरा प्रतिवेदनले पनि त्यो प्रश्न पारेको छ कि त्यो प्रतिवेदन आफैमा अपूर्ण छ, आफैमा अधुरो छ, आग्रहपूर्ण छ, प्रतिशोधपूर्ण छ। त्यस प्रकारको अधुरो, त्यस प्रकारको अपुरो प्रतिवेदनलाई आधार मानेर प्रतिवेदनलाई सार्वजनिक नगरिकन, छानबिन र अध्ययन नगरिकन जुन प्रकारले राजनीतिक प्रतिशोध साधेर नेकपा एमालेको अध्यक्षलाई रातारात गिरफ्तार गरिएको छ, यो गैर कानुनी छ, गैर न्यायिक छ। त्यस प्रकार नेकपा एमाले कार्की आयोगको प्रतिवेदनलाई अस्वीकार गर्दै, त्यसलाई खारेज गर्दै सर्वोच्च अदालतका बहालवाला न्यायाधीशको अध्यक्षतामा उच्चस्तरीय छानबिन आयोगको हामीले माग गरेका छौँ। त्यस प्रकारको उच्चस्तरीय आयोगको गठन पश्चात भएको निष्पक्ष छानबिन र अध्ययनले तयार पार्ने प्रतिवेदनका आधारमा जोसुकैलाई पनि कारवाहीको कटघरामा उभ्याउन सकिन्छ, त्यसलाई मान्न सकिन्छ। तर अहिले जुन प्रकारले जनादेशलाई शिरोधार्य गरेर मुलुकलाई एउटा सकारात्मक दिशामा अगाडि बढाउनु पर्ने हो, त्यस विपरीत जनादेशको उन्मादमा मातिएर अहिलेको वर्तमान सरकारले मुलुकलाई मुठभेडमा धकेलेको छ, द्वन्द्वमा धकेलेको छ र विदेशी हस्तक्षेप भित्र्याउने र मुलुकलाई युक्रेन बनाउने तर्फ अहिलेको सरकार उद्धत छ भन्ने कुरा त्यो छर्लङ्ग भएको छ।
शान्ति पाखरिन।
ए, तपाईँ त पूर्व सांसद पनि हो होइन?
हजुर, सभासद।
सभासद। ए, अब अहिले जुन तपाईँहरू सडकमा हुनुहुन्छ होइन, एमालेको समर्थित टिमहरू हामी देखिरहेका छौँ, सङ्ख्या त कम छ एकदमै, कहाँ गयो एमालेहरू?
हजुर, होइन, यस्तो हो, अहिले चाहिँ हामी ज्ञापन पत्र मात्र बुझाउने हो। त्यसो भएको हुनाले यो सङ्ख्या नै हामीले स्वतःस्फूर्त यो चाहिँ योजना बनाएर होइन, बोलाएर होइन, यो ज्ञापन पत्र बुझाउनको लागि भनेर मात्र हो। अहिले 2 बजे फेरि छ।
ए, अब तपाईँहरू जस्तै पहिलेदेखि प्रतिस्पर्धा गरेको, लोकतन्त्रमा परिवर्तनमा त्यत्रो भूमिका खेलेको नेपाली काङ्ग्रेस होइन, बुझेँ मैले जोड्दैछु, तपाईँहरू सँगसँगै प्रतिस्पर्धामा आउने 2007 सालदेखि तपाईँहरू 28 सालमा आउनुहोला, अनेक हिसाबले त्यत्रो आन्दोलन गर्ने परिवर्तनको साक्षी काङ्ग्रेस त चुप लागेको छ, हामी कानुनी प्रक्रियाबाट लड्छौँ भन्छ, तपाईँहरू किन सडक तताउनु पर्ने?
हामी त एमाले हो। ए हजुर,
सरकार गठन भएको 24 घन्टा पुग्दैन, तपाईँहरू राजीनामा दिए भन्नुहुन्छ, के हो खास यो?
होइन, अब अर्को पार्टीको के हो हामी जान्दैनौँ। अब हामी चाहिँ हाम्रो पार्टीको पार्टी अध्यक्षलाई कानुनभन्दा विपरीत अब मध्यरात होइन, मध्यरातमा गएर त्यो अब पार्टी अध्यक्ष कानुनी रूपमा त उहाँ यसो यस्तो छ भनेर भन्नुभएको भए नि हाजिर भइहाल्नुहुन्थ्यो नि। तर मध्यरातमा 500-600को सुन्नु न, 500-100को तपाईँ त सुन्नु न, त्यसो भए तपाईँलाई सबै थाहा रहेछ त मलाई किन तपाईँ लिनुहुन्छ क्या इन्टरभ्यू?
हाजिर कसरी हुनुहुन्छ? गौरीबहादुर कार्कीको प्रतिवेदनमा लेख्न लाउँदा पनि उहाँहरू गुन्डु जानु परेको थियो, बयान लिन।
तपाईँलाई सबै थाहा रहेछ त तपाईँले नै यहाँ रेकर्ड गरेर भनिदिनु न, मलाई भन्न त दिनुहोस् होइन?
होइन। ल ठिक छ, हजुरको सुनौँ, तपाईँकै सुन्न आएको छु म।
अनि भन्न दिनु न होइन? मध्यराति तपाईँको चाहिँ सुतिरहेको बेला होइन, कानुनभन्दा विपरीत हो नि, मध्यराति हो, त्यस्तो बिहान होइन होइन?
बिहान होला।
त्यो 500-600को त्यत्रो ठुलो सङ्ख्या गएर त्यस्तो गर्नु जरुरत थिएन नि त, थियो त? थिएन नि त होइन? यो राष्ट्रमा हिजो सबै यो व्यवस्था ल्याउनको लागि र यो अवस्थामा जे जे अहिले परिवर्तन भयो यो ल्याउनको लागि सबै गरेको त उहाँले हो नि त, उहाँ मेनै मान्छे हो नि त होइन? त्यसो भएको हुनाले कानुन बमोजिम चल्नु पर्छ क्या, होइन होइन
धेरैले भन्छन् क्या म्याडम, लोकतन्त्र गणतन्त्र ल्याउन पनि बैलगाडा चढेर अमेरिका पुगिँदैन भन्ने पनि केपी शर्मा ओली हुन् भनेर धेरैले भनिरहेका छन्।
होइन, त्यो चाहिँ त होइन होइन, अनि यस्तो चाहिँ यस्तो हो, त्यसलाई सुन्नु न, त्यसलाई कसरी परिभाषित भन्ने, तपाईँले कुन ढङ्गले बुझ्ने भन्ने कुरा हो क्या।
परिवर्तन त सबै हो, तपाईँले पनि ढुङ्गा खानुभयो, टाउको तपाईँले नै फोर्नुभयो, परिवर्तनमा सबैको हात छ।
तपाईँ त्यसलाई नेगेटिभ बुझ्नुहुन्छ, तपाईँ नेगेटिभ व्याख्या गर्नुहुन्छ, त्यसलाई पोजिटिभ बुझ्ने पोजिटिभ व्याख्या गर्ने हो क्या पत्रकारज्यू। तपाईँहरूले अहिले मैले लिएको यो इन्टरभ्यू न तपाईँ पोजिटिभ ढङ्गले जानुहोस् न, सबै पोजिटिभ हुन्छ। तपाईँ एमालेका चाहिँ सभासदले यस्तो भन्यो भने एग्रेसिभली तपाईँ प्रस्तुत गर्नुहोस् होइन, नेगेटिभ नै हुन्छ क्या। त्यसो भएको उनीहरू समाज कस्तो बनाउने भन्ने कुराको एउटा जिम्मेवार र जवाबदेहिता कर्तव्य चाहिँ पत्रकार पनि हो कि यो समाजको। अहिलेको झन् जल्द बल्द र तपाईँले सन्देशमूलक सकारात्मक सन्देश दिने भनेको चाहिँ पत्रकार हो कि पत्रकार हो। त्यसो भएकोले हरेक जङ्चरको अभिव्यक्तिले चाहिँ नकारात्मक ढङ्गले टिप्पणी गर्ने होइन, नकारात्मक ढङ्गले त्यो भाष्य खडा गर्ने होइन, नकारात्मक ढङ्गले त्यसलाई व्याख्या गर्नु। Be think positive.
Ma'am नमस्ते हजुर, शुभ नाम चाहिँ हजुरको?
नमस्ते, म मन्जु रावल।
हजुर कहाँदेखि म्याम?
मेरो घर खास हुम्ला हो।
ए अब के छ त हेर्नुहोस् त, नेकपा एमाले जस्तो हिजोसम्मको ठुलो पार्टी होइन, एक हिसाबले सत्तामा भएको पार्टी, पटक पटक प्रधानमन्त्री हुनुभएको व्यक्ति अहिले प्रहरीले पक्राउ गरेको छ। के भन्न चाहनुहुन्छ? तपाईँहरू सडकमा हुनुहुन्छ,
हामी त अब यो हाम्रो पार्टी नेकपा एमालेको अध्यक्ष पनि मात्रै होइन नि त, उहाँ यो देशको प्रधानमन्त्री, पटक पटक प्रधानमन्त्री भएको मान्छे अहिले इतिहासमै छैन कि यसरी प्रधानमन्त्रीलाई जबरजस्ती ल्याएर एउटा यो कानुन त सबैलाई लाग्छ, तर पनि अहिलेसम्म यो देशको प्रधानमन्त्रीलाई यसरी जबरजस्ती ल्याएर यो के अरे यो उसमा प्रहरी नियन्त्रणमा गरेको छैन कि।
प्रहरी नियन्त्रणमा।
त्यही भएर हामीलाई यो अचम्मै लागिरहेको कि उहाँले जति राम्रो काम गर्दाखेरि पनि यो अहिले
अब एमाले धुलो टकटकाउँदै उठ्ने होला नि त, नेतृत्व त्यति धेरै युवाहरू पनि छन्, अरू पनि छन्, अनेक छन्। अब पार्टी सुदृढीकरणमा लाग्ने होला। अस्तिसम्म फागुन 21 गते त्यत्रो तपाईँहरूको लज्जास्पद हार भयो, अब त उठ्नु पर्ला नि त, एमाले फेरि जाग्नु पर्ला नि।
हामी उठ्छौँ, जुरुक्कै उठ्छौँ। यो त जनताले अहिले यो जुन यो भदौको यो इस्युले अहिले हाम्रो नेकपा एमाले रोडमै पुर्याएको छन्, हामी स्वीकारेका छौँ, त्यो केही छैन।
हो
तर पनि हाम्रो यो जनताको पार्टी हो नेकपा एमाले भनेको, हामी उठ्छौँ, उठ्न पनि तयारी छौँ। तर न्यायालयले हाम्रो पार्टी नेकपा एमालेको सद्य अध्यक्षलाई सत्य न्याय दिनुपर्छ भन्ने हाम्रो माग छ। हामी यही भन्न आएको र आज प्रेस विज्ञप्ति बुझाउन आएको।
एकदमै।
सिंहदरबार जलाउने भनेर घोषित रूपमा कसले भनेको छ? आन्दोलन गर्ने मान्छेले हामी सिंहदरबार जलाउँछौँ भनेको छ? हामी राष्ट्रपति कार्यालय जलाउँछौँ भनेको छ?
छैन, छैन, छैन।
हामी संसद जलाउँछौँ भनेको छ? आन्दोलन त्यस्तो हुन्छ?
शान्तिपूर्ण गर्छौँ भन्नुभएको छ उहाँहरूले।
शान्तिपूर्ण गर्छौँ भन्नुभएको छ। शान्तिपूर्ण चिजलाई अशान्तिमा कसरी रूपान्तरित भयो?
त्यो त तपाईँहरूको तत्कालीन नेतृत्वले गोली चलायो बानेश्वरमा, युवाहरूको कत्लेआम गर्यो, प्रतिवेदन त्यही भन्छ।
हिंसा कसरी भड्कियो? त्यही त गोली अहिले तपाईँ हामी त्यो कुन बेलामा अब राज्यले गरेको कुरामा अर्घेलै हुने भने तपाईँ हामी यहाँ कुरा गरिरहेको छौँ, तपाईँले प्रश्न सोध्नु भएको छ, म यहाँ जवाब दिँदैछु, यहाँ प्रहरी छ, त्यसले आएर मलाई गोली ठोक्यो भनेपछि हो त्यहाँनिर चाहिँ 100% चाहिँ राज्यको कमजोरी हुन्छ। यहाँ त जुलुस निकाल्नु न, यहाँ त 10 लाख मान्छे जम्मा गर्नका लागि कसैले रोक्न पाउँदैन नि, मान्छे कति हुन्छन् बेग्लै कुरा हो। यहाँदेखि त्यहाँ बानेश्वरसम्म जुलुस निकाल्दा रोकेको थियो कहीँ? हो, राज्यका त एउटा मापदण्ड हुन्छ नि त, कहाँ कहाँ जान दिने, कहाँ कहाँ जान नदिने। म अहिलेका के अरे प्रधानमन्त्रीजीलाई सोध्न चाहन्छु, मलाई उहाँसँग असहमति छ, त्यो असहमति प्रकट गर्नका लागि म उहाँको कुर्सीमा गएर म उहाँलाई थप्पड हान्न मन छ मलाई, पाउँछु मैले? त्यहाँ रोक्नुपर्छ कि पर्दैन? व्हाइट हाउसमा रोकिन्छ कि रोकिँदैन? अमेरिकाको बेलायतको संसदमा रोकिन्छ कि रोकिँदैन?
रोकिन्छ, रोकिन्छ, रोक्नुपर्छ।
रोकिन्छ नि, रोक्नुपर्छ। हो कि दुनियाँमा कहीँ पनि छैन भन्नु पर्यो। दुनियाँमा यस्ता प्रचलनहरू राज्यमा हुन्छन्। अनि त्यो उहाँहरूले जब त्यो ब्यारिकेड तोड्नुभयो, त्यसपछि त्यहाँ भनिएको छ फेरि ब्यारिकेड तोडियो, त्यसमा अरूको संलग्नता छ पनि भनिएको छ। त्यहाँबाट अगाडि बढ्यो, रोक्न सकेन, छेक्न सकेन।
होइन, 5-7 हजार मात्रै जम्मा होलान् भन्ने अनुमान गरेको थियो, त्यो पनि त्रुटि भयो। एकातिर त्यो भन्छ, अर्कोतिर चाहिँ माथि गएर चाहिँ कति ठाउँमा वाल भत्कायो, कति ठाउँमा प्रहरीका बिटहरू भत्कायो, त्यो पनि भन्छ। अनि पहिले लाठीचार्ज सामान्य ढङ्गले रोक्न खोज्यो, त्यो पनि भन्छ। अनि त्यसपछि चाहिँ अब एउटा महिला प्रहरीलाई चाहिँ झन्डै मर्ने स्थिति भयो, मेरो त ज्यान जान लाग्यो भनेको छ, त्यो पनि भनेको छ। अनि त्योभन्दा पछि क्रमिक रूपमा हुन्छ नि त, लाठीचार्ज पनि गर्यो, पानीको फोहोरा पनि हान्यो, पानी पनि सकियो, त्यो पनि भन्छ होइन। अनि त्यसपछि त्यहाँ गएर आगो लगाउन पनि पाइन्छ भन्ने प्रकारको कुरा, प्रहरीको हतियार पनि खोज्न पनि पाइन्छ, त्यसको बेमतलब गर्न पाइन्छ भन्ने दुनियाँमा कहीँ त्यस्तो सिद्धान्त छ, कसैको कानुन छ भने हो।
अब चाहिँ तपाईँहरू के गर्नुहुन्छ? जस्तो
त्यस कारणले पहिलो कुरा के हो त भन्दाखेरि यो समितिको प्रतिवेदन उहाँले मनगणन्त्य कुराहरू पनि राख्नु भएको छ, केही विवरणात्मक कुराहरू पनि छन्, यो पूर्ण छैन, यसको अध्ययन हुनुपर्छ। अध्ययन भइसकेपछि एउटा छानबिन समिति अर्को बनाउनुपर्छ र कतिपय तथ्यहरू आएको छैन भने ती तथ्यहरू ल्याउनुपर्छ। ल्याइसकेपछि कानुन बमोजिम गर्ने कुरालाई हामीले कहाँ स्वीकार गरेका छौँ? त्यो त कानुनको शासनको निम्ति हामी लडेका हौँ नि त।
यदि विधिको शासनलाई मान्नुहुन्छ भने तपाईँले भनेको कुरा अदालतले पनि हेर्ला नि त, न्यायमूर्तिहरूले पनि हेर्नु होला। हतारिएर सडकमा किन आउनु भयो?
अदालतले पनि हेर्छ। सडकमा आउन पाउने लोकतान्त्रिक व्यवस्था त लडेर हामीले ल्याएका छौँ नि त। अन्याय लाग्यो भनेपछि अन्याय भयो भन्न पाइन्छ, जनतालाई एजुकेट गर्न पाइन्छ, जनतालाई तथ्यहरू बताउन पाइन्छ। हामी जनतालाई सही तथ्य बताउँदैछौँ अहिले, त्यो बताउनका लागि सडकमा आएको। सदनमा पनि छौँ, नेकपा एमाले सदनमा पनि छ नि, त्यहाँ पनि आवाज उठाउँछ।
संसद अधिवेशन सुरु भएपछि
हो, हामी संविधान पनि हामीले बुझेका छौँ, लेखेका छौँ, पढेका छौँ, त्यहाँ पनि हामी उठाउँछौँ, अदालतमा पनि छौँ हामी। म एउटै व्यक्तिका अनेक किसिमका भूमिका छन् नि। म कानुनको विद्यार्थी, म भोलि गएर सर्वोच्च अदालतमा बहस गर्ने हैसियत पनि छ नि त मेरो, त्यहाँ पनि गर्छु नि, यहाँ पनि गर्छु, यहाँ पनि मेरो अधिकार हो। यो लडेर ल्याएको व्यवस्था हो। अहिले नयाँ भनिनेहरूले चाहिँ के गर्नु खोज्दैछ भन्दाखेरि लोकतान्त्रिक अधिकारलाई सीमित गर्ने, अलिक तानाशाहीतर्फ लम्किने, ट्रेड युनियन खारिज गर्ने, विद्यार्थी सङ्गठन खारिज गर्ने उहाँहरूले गर्नु होला, तर अधिकार खोसिने गरी, अधिकार सीमित हुने गरी चाहिँ कुनै पनि कुरा मान्ने हुँदैन, हामी मान्दैनौँ। त्यसका विरुद्धमा फेरि हामी लड्छौँ। लडे बापत के के बेहोर्नु पर्ने हो त्यो बेहोर्न तयार छौँ, परिणाम समेत हामीलाई थाहा छ। त्यस्तो नठानियोस् कि
अब जाँदा जाँदै सरकारलाई के भन्न चाहनुहुन्छ? दुई तिहाईको लगभग बहुमत छ उहाँहरूसँग, तपाईँहरूको कुरा त सुन्नुहुन्न होला, त्यो पनि सडकबाट सुझाव त दिने यहाँहरूको अधिकार हो।
सरकारलाई मेरो पहिलो चाहिँ अनुरोध के छ भने राज्य व्यवस्था राम्रो गरी बुझ्नुहोस्। तपाईँहरूको सम्पूर्ण राज्य सत्ता आफ्नो भइसकेको छैन, तपाईँहरू राज्य सत्ता उल्टाएर आएको होइन। हामीले लोकतान्त्रिक व्यवस्था स्थापना गरेका थियौँ, त्यो लोकतान्त्रिक व्यवस्था अन्तर्गत तपाईँहरूले बढी मत पाएर सरकार सञ्चालन गर्दै हुनुहुन्छ। सरकार सञ्चालनका, राज्य सञ्चालनका आफ्नै विधिहरू छन्, नीतिहरू छन्। ती सबैलाई तपाईँहरूले अक्षरशः अध्ययन गर्नुहोस्, पढ्नुहोस्, आवेगमा नआउनुहोस्, उत्तेजनामा नआउनुहोस्, पूर्वाग्रह त्याग्नुहोस्, देश चलाउने मानसिकतामा आउनुहोस्। देश बनाउनका निम्ति कुनै कसैलाई कारवाही मात्रै गरेर देश बनिहाल्ने त होइन, बेरोजगारीको अन्त्य त्यसरी हुने पनि होइन, शोषणको अन्त्य त्यसरी हुने पनि होइन, रोजगारी सिर्जना त्यसरी भइहाल्ने पनि होइन। हिजो उहाँहरू भन्नुहुन्थ्यो विदेश गएका मान्छेहरू विदेशबाट नेपालीलाई फर्काउने कुरा चाहिँ यहाँ कसैलाई जेल हालेर त फर्किने होइन होला नि त। हो, त्यसैले देश बनाउनका निम्ति तपाईँहरू लाग्नुहोस्, हामी त्यसमा यो सरकारलाई राम्रो गरी सहयोग गर्छौँ होइन।
सहयोग त शुक्रबार सरकार बन्यो, शनिबार एमाले सडकमा, अब योभन्दा ठुलो सहयोग के होला र?
उहाँहरूले गर्नुभयो नि त, उहाँहरूले चाहिँ जब पूर्वाग्रह साध्नुभयो, दम्भ देखाउन खोज्नुभयो, शक्तिको तुजुक देखाउन खोज्नुभयो, यिनलाई ठेगान लगाउन सकिन्छ भन्ने ठान्नुभयो। म बडो विनम्रताका साथ कुनै आवेग उत्तेजनामा आएर होइन, अहिलेको यो युगमा कसैलाई पनि गैर कानुनी र गैर संवैधानिक ढङ्गले, अलोकतान्त्रिक ढङ्गले शक्तिका बलमा ठेगान लगाउन सकिन्छ भन्ने ठान्नु भएको छ भने यो दिवा सपना नदेख्न म यो सरकारलाई अनुरोध गर्न चाहन्छु।
हवस् हवस्, धन्यवाद यहाँलाई।
अब तपाईँहरूको नेताहरूले नि भनेका छन् कि हामी कानुनी प्रक्रियाबाट पनि जान्छौँ, कानुनी लडाइँ पनि लड्छौँ केपी शर्मा ओलीको रिहाईको लागि भन्दै हुनुहुन्छ। अब कानुनी तपाईँहरूसँगै घगडान घगडान कत्रा कत्रा चाहिँ वकिलहरू पनि एमाले समर्थित अथवा कम्युनिस्ट आन्दोलनलाई समर्थन जनाउनेहरू पनि हुनुहुन्छ।
हजुर,
कानुनले बोल्ला नि त। अब अहिले आएका आलाकाँचा गृहमन्त्री होलान्, प्रधानमन्त्री होलान्, उनीहरूले बाटो बिराएको भए त कानुनले सही ट्र्याकमा हिँडाउला नि त। तपाईँहरू किन आत्तिएको अहिले नै?
कहाँ आत्तिनु?
अनि
अनि हामी यहाँ के हाम्रो चाहिँ हामी पार्टी अध्यक्षलाई यसरी अनावश्यक रूपमा चाहिँ मध्यराति यसरी गिरफ्तार गरेर ल्याउँदा त्यस्तो हुल हुज्जत लिएर जाँदा अनि हामी के चुप लागेर बस्नु? कानुनी रूपले समाप्त भइहाल्यो नि, कानुनी रूपले कानुनीगत रूपमा गए भइगयो नि होइन। हामीले को के बन्यो हामीलाई त्यो सरकारको विषय भएन क्या। ठिक छ, जनताले अब उहाँहरूलाई छानेर ल्यायो त्यो ठिकै छ त।
हामी हार र जितलाई सहर्ष स्वीकार्छौँ क्या, यसमा कुनै पनि हाम्रो त्यस्तो नकारात्मक टिप्पणी छैन क्या। राम्रो गर्नुहोस्, हाम्रो सद्भाव छ। हिजोकोले नराम्रो गरेको कुरालाई नदोहोऱ्याउनुहोस् होइन, एकदमै राम्रो गर्नुहोस्। यो 5 वर्षको लागि जनताले जब 2/3 नजिक पुर्याएको सरकार छ, एकदम 5 वर्ष टिक्नुहोस्, जनताको जे अपेक्षाले दिएको छ त्यो पुरा गर्नुहोस्। हाम्रो एकदमै सद्भाव छ, राम्रो कामलाई हाम्रो पनि सपोर्ट छ। तर जुन ढङ्गले गिरफ्तारी गर्यो यो चाहिँ गलत हो क्या, गलतलाई गलतै भन्नुपर्छ। र अहिले तपाईँहरूले यो काङ्ग्रेसले यस्तो गरेको छ, तपाईँहरू चाहिँ किन आत्तिनु भएको भन्ने कुरा, ए बाबा प्रेस विज्ञप्ति, हामी विज्ञप्ति त बुझाउन आउन पाउँदैनौँ त।
पाइन्छ, लोकतन्त्रमा बोल्न पाइन्छ।
यदि हामी बोलाएर हुल हुज्जतै हामी गर्ने भए यति मात्र हुन्थ्यो त मान्छे, होइन? त्यसो भएको हुनाले
वास्तवमै म्याडम तपाईँ आफै संविधान सभाको सदस्य भएकाले मलाई अन्तिममा सोधे, धेरै लामो गर्दिनँ। अन्तिममा जस्तो तपाईँहरूले यो बुँदा त्यो बुँदा यति धारा उपधारा यस्तो बनाउने उस्तो बनाउने भनेर त्यति धेरै मेहनत गर्नुभएको छ, संविधान जारी गर्नुभयो, प्रेस स्वतन्त्रताको कुराकानी गर्नुभयो। हिजो च्यासलको गेटभित्र मिडिया छिर्नै दिएनन्, लखटे त तपाईँका कार्यकर्ताले, फेरि तपाईँका युवाहरूले यी पनि हातपात गरे, क्यामेरा फुटाइदिए, देखिहाल्नुभयो।
होइन, च्यासलभित्र भनेको अब होइन, यस्तो हो, कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दाखेरि अब त्यहाँ चाहिँ तौर तरिकाहरू मिलेन होला, त्योभित्र के भयो भन्ने कुरा चाहिँ अब पार्टी कार्यालयभित्र को छिर्न दिने को छिर्न नदिने त्यो कुरामा पनि आफ्नो बेरियरहरू होला, त्यो बेरियरलाई दुवैतर्फले बुझ्न सकेन होला, त्यो घाचक घुचुक भयो होला, त्यही कुरालाई ठुलो नबनाउनुहोस् न, होइन? यस्तो भयो होला भनेर जानुहोस् क्या।
एकदमै भनेपछि यहाँहरू पार्टी अध्यक्षको जसरी हुन्छ रिहा हुनु पर्यो, सरकारले पक्षपात गर्नुहुन्न भन्ने पक्षमा हुनुहुन्छ।
एकदम एकदम तत्काल रिहा गर्नु पर्यो होइन, कानुनीगत रूपमा जानुहोस्, त्यसमा हाम्रो एकदमै हाम्रो पनि समर्थन छ होइन, इभन म पनि है।
सरकारले अहिले के पक्षपातै गरेको हो? हजुर एकदम हो, ठिक हो। हस्, धन्यवाद छ।
र आज हामीले तत्कालै हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओलीलाई रिहाई गर्नको निम्ति हामीले माग गरेका छौँ।
त्यो त आफ्नो आफ्नो
न्यायालयहरूलाई दबाबमा पारेर होइन, धम्कीमा तर्साएर होइन, स्वतन्त्र ढङ्गले न्यायमूर्तिहरूले फैसला गर्ने, आदेश गर्ने खालको वातावरण बन्नुपर्छ। त्यस प्रकार अहिलेको वर्तमान सरकारले जुन प्रकारको अनुचित दबाबमा राज्य यन्त्रहरूलाई राखेर आफ्नो एउटा कुत्सित मनसायलाई पुरा गर्ने चाहना बोकिराखेको छ, निश्चय नै यो कुरा नेपाली जनताहरूले बुझ्नेछन्, आज बुझ्नेछन्, भोलि बुझ्नेछन्, पर्सि बुझ्नेछन्। त्यस प्रकार नेपाली जनता फेरि मैदानमा आउनेछन्, संविधानको रक्षाको लागि, कानुनी शासनको पक्षमा आफूलाई चाहिँ उभ्याउनेछन्। यस प्रकार हामी सम्पूर्ण नेपाली जनतालाई आह्वान गर्न चाहन्छौँ कि कानुन मिचेर प्रतिशोधको आधारमा मुलुकलाई द्वन्द्वतर्फ धकेल्ने काम तत्काल बन्द गरियोस्। हामी यो कुरा चाहिँ आह्वान गर्न चाहन्छौँ।
त्यो त आफ्नो नेताहरू पक्राउ पर्दा चाहिँ राजनीतिक प्रतिशोध हुँदो रहेछ कि। जस्तो हिजो रवि लामिछाने पक्राउ पर्नुभयो, राजसभाले राजनीतिक प्रतिशोध भन्नुभयो, आज तपाईँको पार्टी अध्यक्ष पक्राउ पर्नुभयो, तपाईँले राजनीतिक प्रतिशोध भन्नुभयो। कानुनी राज्यको चाहिँ स्थापना कहिले नहुने रहेछ होइन, एकले अर्कालाई पक्राउ गर्दा प्रतिशोध मात्रै हुने रहेछ।
हामीले प्रतिशोध यस कारणले भनेका हौँ, नेपालमा सञ्चालन भएका कुनै पनि राजनीतिक आन्दोलनहरूमा थुप्रै आन्दोलनकारीहरूको ज्यान गुमेको छ। ती घटनाहरूमा र प्रधानमन्त्रीले आन्दोलनकारीहरूलाई गोली हान्ने आदेश दिने प्रावधान पनि हाम्रो कानुनमा छैन। त्यस प्रकार सिधै प्रधानमन्त्रीलाई दोषी बनाएर जुन दफालाई आकर्षित गरिएको छ, जुन दफाको आधारमा गिरफ्तार गरिएको छ, त्यस प्रकार हामीले प्रतिशोध भनेका छौँ, गैर न्यायिक भनेका छौँ र गैर कानुनी भनेका छौँ। त्यस प्रकार हामीले आजको सन्दर्भमा केपी ओलीलाई जुन फौजदारी अभियोगको दफा लगाएर उहाँलाई गिरफ्तार गरिएको छ, यो सिधै गैर न्यायिक छ। न्यायिक प्रक्रियाहरू पुरा नगरिकन, अनुसन्धान नगरिकन राजनीतिक आग्रहका आधारमा, प्रतिशोधका आधारमा उहाँलाई गिरफ्तार गरिएको छ। त्यसकारण उहाँको तत्काल रिहाईको हामीले यस प्रकार माग गरेका हौँ।
अब आन्दोलन चाहिँ कहिलेसम्म गर्नुहुन्छ? सडक कहिलेसम्म तताउनु?
जबसम्म केपी शर्मा ओलीको रिहाई हुँदैन तबसम्म अब नेकपा एमाले सडकमा पनि हुन्छ, संसदमा पनि हुन्छ र न्यायिक लडाइँमा पनि हुन्छ। नेकपा एमाले यस प्रकारको हरकतको, यस प्रकारको उन्मादको बारेमा नेकपा एमाले एकछिन पनि चुप लागेर बस्दैन। नेकपा एमाले एउटा आन्दोलन हो। नेकपा एमाले लोकतन्त्र र कम्युनिस्ट आन्दोलनको नायक हो। नेकपा एमाले राष्ट्रियता, देशको स्वाधीनता र स्वाभिमानको एउटा अभियन्ता हो।
त्यस प्रकार नेकपा एमाले चुप लागेर बस्दैन।
त्यो अभियन्ताले त फेरि जनताले त नायकलाई त खलनायकमा परिणत गर्दैन नि त, पत्याइँदैन नि त्यो जनता।
एउटा चुनावको परिणामले सबै कुराको छिनोफानो गर्दैन। यो आवधिक चुनाव हो। एउटा आवधिक चुनावमा जनताले आफ्नो अभिमत एक प्रकारले प्रकट गरेका छन्, हामी त्यसलाई सम्मान गर्छौँ। तर यही मत सधैँभरि युग युगसम्म जुन घाम छौन्जेलसम्म रहन्छ भन्ने कसैले ठान्छ भने त्यो मूर्खता हो। त्यस प्रकार हामी सबैलाई सचेत हुनको निम्ति हामी आह्वान गर्न चाहन्छौँ।